र धेरै दानदाताहरूले हाम्रो परिवारमा सुख शान्तिको कामना गर्दै र ऐतिहासिक गण्डकीको टिमले जुन उद्देश्य लिएर अगाडि बढेको छ, ती अनाथ बालबालिका, ती असहाय बालबालिका, ती असहाय आमा बुवाको सेवाको निमित्त हाम्रो परिवारबाट पनि मैले मेरो व्यक्तिगत तर्फबाट पनि थोरै धेरै अर्पण गर्छु, स्वीकार्नुहोस् भनेर यहाँले हाम्रो सचिवालयमा दान अर्पण गर्नुभएको छ। यतिखेर भने बेलबहादुर घिमिरे रहनुभएको छ, गोमा घिमिरे रहनुभएको छ। यहाँले परिवारमा सुख शान्तिको कामना गर्दै बेसी सहरबाट पाल्नुभएको छ। ल हेर्नुहोस् त, लमजुङ जिल्लाबाट आउनुभएको छ। यहाँले 5005 रुपियाँ अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल मङ्गल होस्। यहाँको मञ्चमा आई सम्मान गर्नका निमित्त पनि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मोहन प्रसाद ढकालज्यू रहनुभएको छ, पोखरा 17 बिरौटाबाट पाल्नुभएको छ। यहाँले परिवारमा सुख शान्ति र यसै गरी पितृहरूको मोक्षको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ। यहाँको पनि जय जय होस्, मङ्गल मङ्गल होस्। मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई बिहानको समयमा कथा प्रवचन गरेर यतिखेर भने हाम्रो परमपूज्य अमृत शरण देवाचार्य गुरुदेव फिर्ते सवारी हुँदैछ। लगायत सम्पूर्ण समूहको फिर्ते सवारी शुभ रहोस्, यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यसै गरी बेसी सहरबाट पाल्नु भएको छ सहनशील आमा समूह। ल हेर्नुहोस् त, लमजुङ जिल्लाबाट गुरुदेव, लमजुङ जिल्लाबाट आमा समूहहरूको उपस्थितिमा यतिखेर 5005 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँको पनि जय जय होस्, मङ्गल मङ्गल होस्। म सम्पूर्ण हाम्रो आमाको सृजनशील आमा समूहको अध्यक्षज्यूलाई मञ्चमा आतिथ्यताकरण सहित सम्मान गर्नका निमित्त मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी छिने डाँडा 4बाट पाल्नु भएको छ भरत बहादुर थापाज्यू। यहाँले परिवारमा सुख शान्तिको कामना गर्दै पितृहरूको सम्झनामा यहाँले 5555 अर्पण गर्नुभएको छ। यहाँलाई पनि मञ्चमा आई सम्मान ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनु समादरणीय श्रद्धालु भक्तजन, दानीलाई कहिल्यै पनि हुँदैन हानि। धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ, धन सम्पत्ति बन्धु बान्धव छोडी जानुपर्छ। राजा होस् या प्रजा यहाँ सबलाई मर्नुपर्छ, राजा होस् या प्रजा यहाँ सबलाई मर्नुपर्छ। साँच्चैकै हामी यो दुई दिनको जीवनमा हामीले सेवा भावमा जुट्यौँ भने, कोही कसैलाई खुसी दिन सक्यौँ भने यहाँभन्दा ठुलो आशीर्वाद कहाँ मिल्न सक्छ र? यस्तै सुन्दर भावमा आफ्नो दक्ष र क्षमता अनुसार यहाँहरूले सेवा गर्नुहुन्छ। पक्कै पनि सबैलाई यो दानको यो एक एक हामी एक एक जोडी हामी करोडौँ जोड्ने अभियानमा जोडिएका छौँ। ती बालबालिका र असहाय बाबा आमाको हामी सेवाको निमित्त जुटिरहेका छौँ। मानवीय कर्म र माधवीय कर्ममा सदैव जोडिनको लागि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुहोला भन्दै यो बिचमा फेरि पनि हाम्रो दानदाताहरूको नाम मेरो हातमा आएको छ। यतिखेर सामाजिक अनि धार्मिक व्यक्तित्व पोखरा 17बाट पाल्नुभएको छ अन्नपूर्ण महिला मार्ग समूहबाट। ल हेर्नुहोस् त, अन्नपूर्ण महिला मार्ग समूहबाट पोखरा 17बाट 15,555 अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल मङ्गल होस्। अन्नपूर्ण महिला मार्ग समूहको अध्यक्षज्यूलाई मञ्चमा आतिथ्यता ग्रहणको सहित म सबैलाई मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्री सूर्योदय आमा समूहबाट, ल हेर्नुहोस् त, पोखरा आमा समूहको यतिखेर आज उर्लापात छ। आमा समूहको यहाँ भिडभाड छ। आज सबै आमा समूहहरू कसिएर आउनुभएको छ धेरै दान गर्नको लागि, ऐतिहासिक गण्डकीको टिमलाई सफल पार्नको लागि। जसरी आमा समूहहरूले शान्ति कलश यात्रामा यहाँले सहभागिता जनाउनु भएको थियो, त्यसै दिनदेखि हरेक दिन आमाहरूले यहाँ सहयोग गर्नुभएको छ। यहाँहरूले प्रसादी वितरण होस्, सरसफाइ होस्, हरेक क्षेत्रमा अभियानमा जोडिनु भएको छ। आमाहरूप्रति नमन र वन्दना। श्री सूर्योदय आमा समूहको अध्यक्षज्यूलाई मञ्चमा आतिथ्यता ग्रहण सहित यहाँले सम्मान ग्रहणको लागि पनि आमन्त्रण गर्न चाहन्छु। 5005 रुपियाँ अर्पण गर्नुभएको छ। सबै आमा समूहहरूको जय जय होस्, मङ्गल मङ्गल होस्। भगवान पशुपतिनाथले ऐतिहासिक गण्डकीको टिमले यहाँलाई आशीर्वाद प्रदान गरिरखुन्। मातृभूमि शक्ति मातृ शक्ति दिदी बहिनी समूहबाट अध्यक्ष रहनुभएको छ विष्णु माया सुवेदीज्यूलाई मञ्चमा आतिथ्यता ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने पोखरा 7 बाट पाल्नुहुने हाम्रो मातृशक्ति दिदीबहिनीको समूहबाट 7055 अर्पण गर्नुभएको छ। यहाँलाई पनि सम्मान गर्नका निमित्त मञ्चमा म आमन्त्रण गर्न चाहन्छु। लीलादेवी काफ्लेज्यू रहनुभएको छ, वालिङ 2बाट पाल्नु भएको छ, आफ्नै गोत्रीय पर्नुभएको छ। यहाँलाई विशेष सम्मानसहित यहाँले 5005 रुपियाँ अर्पण गर्नुभएको छ पितृको सम्झनामा र परिवारमा सुख शान्तिको लागि। लीलादेवी काफ्लेज्यूलाई मञ्चमा आई सम्मान ग्रहण गर्नुहुनको लागि अनुरोध गर्दछु। यसै गरी हरिप्रसाद लामिछानेज्यू रहनुभएको छ पर्वत कुस्माबाट। ल हेर्नुहोस् त, पर्वत जिल्लाबाट, लमजुङ जिल्लाबाट, स्याङ्जा जिल्लाबाट, विभिन्न जिल्लाहरूबाट यहाँ भक्तहरूको आगमन रहिरहेको छ र साथमा यहाँले दान अर्पण गर्नुभएको छ।
परिवारमा सुख शान्तिको कामना गर्दै पितृको मोक्षको कामना गर्दै हरिप्रसाद लामिछानेज्यूले 5055 अर्पण गर्नुभएको छ। मञ्चमा सम्मान ग्रहण गर्नुहुनुको लागि पनि हार्दिक अनुरोध गर्दछु। यसैगरी कमल कुमार श्रेष्ठज्यू रहनुभएको छ पुतली बजार 1 स्याङ्जा जिल्लाबाट। यहाँले 5105 रुपियाँ अर्पण गर्नुभएको छ। परिवारमा सुख शान्ति र पितृहरूको उद्धारको निमित्त र छोराछोरीहरूले सद्बुद्धि र सत्मार्ग प्रदान गरून् भन्दै कमल कुमार श्रेष्ठज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यसैगरी बाबुराम हरिमाया पाण्डेज्यू रहनुभएको छ गण्डकी कास्की पोखराबाट। यहाँले परिवारमा सुख शान्तिको कामना गर्दै 20,155 अर्पण गर्नुभएको छ। जय जय होस्, मङ्गल मङ्गल होस्। यहाँले शिलालेखमा पनि नाम लेखाउनु भएको छ। मैले सबैलाई अनुरोध गर्न चाहन्छु, प्रत्येक आमा समूहहरूलाई, प्रत्येक समूहहरूलाई हजुरहरूले शिलालेखमा नाम लेखाउने गरी सहयोग गर्नुहोला र मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्ने गरी यहाँहरूले सेवा गर्नुहोला। जहाँ जहाँ मानव सेवा फाउन्डेसनले यस्ता कर्महरू गर्छ त्यस क्षेत्रमा सदैव हजुरहरू जोडी नै रहनुहुन्छ। साँच्चै सातवटा प्रदेशमा गण्डकी कोटिहोम जसरी सञ्चालन भएको छ, यसै गरी कोटिहोमको सङ्कल्पकर्ता सङ्कल्प गर्नुभएको छ। अब सबै ठाउँमा सबै स्थानमा कोटिहोमको यो विशेष विशेष यो पूजाको कर्मलाई अगाडि बढाइराख्नु भएको छ। साँच्चै यहाँहरू सदैव सबै क्षेत्रमा जोडिनको लागि मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बनिदिनुहोला। म सबैलाई विनम्र अनुरोध गर्दछु। र गण्डकी कास्की पोखराबाट पाल्नुहुने बाबुराम हरिमाया पाण्डेज्यूले 20,155 अर्पण गर्नुभएको छ। यहाँको परिवारलाई मञ्चमा आई सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी समादरणीय श्रद्धालु भक्तजन, दानदाताहरूको यहाँ ओइरो लागेको छ। दानदाताहरूले मन फुकाउनु भएको छ, दिल फुकाउनु भएको छ। ती अनाथ र असहाय बालबालिका, ती सडकमा बाँचेका बाबु नानीको सेवाको निमित्त मैले पनि एउटा इट्टा थप्ने काम गर्छु, मैले पनि एउटा सिमेन्ट दिने काम गर्छु, मैले पनि एउटा फलाम दिने काम गर्छु, ताकि त्यो भवन निर्माण बनोस्, ती बाबुहरूको भविष्य बनोस्, उहाँहरू राम्रोसँग बस्न व्यवस्था होस् भनेर धेरै भक्तहरूले सहयोग प्रदान गरिराख्नु भएको छ। यसै गरी कोटे साँगु आमा समूह रहनुभएको छ। कोटे साँगु आमा समूहदेखि पाल्नु भएको छ। यहाँले परिवारमा सुख शान्तिको कामना गर्दै सबैको जय होस्, मङ्गल होस् भन्दै 10,110 रुपियाँ अर्पण गर्नुभएको छ। मञ्चमा सम्मान ग्रहण गर्नुहुनको लागि हार्दिक आमन्त्रण गर्दछु। यसै गरी सुमधुर भजन समूह पोखरा 30 शान्तिनगर टोलबाट पाल्नु भएको छ। सबैको कल्याण होस्, सबैको राम्रो होस् र मानव सेवा फाउन्डेसनले आयोजना गरेको यो कर्म कोटिहोम सफलतापूर्वक होस् भनेर र सबैको घरमा शान्तिको कामना गर्दै 5,555 अर्पण गर्नुभएको छ। सबैको जय होस्, मङ्गल होस्। मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी रविन्द्र श्रेष्ठ रहनुभएको छ बुद्ध चोक पोखरा 10बाट पाल्नु भएको छ। परिवारमा सुख शान्तिको कामना गर्दै 5,105 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँलाई पनि मञ्चमा सम्मान ग्रहण गर्नुहुनको लागि म आमन्त्रण गर्दछु। सबै सबै दानदाताहरू, हजुरको नाम आएको छैन भने हाम्रो सचिवालयमा सम्पर्क गर्नुहोला र अगाडि आएर यहाँले सोधपुछ गर्न सक्नुहुनेछ। यहाँले दिनुभएको दान, हिजो अस्ति दिनुभएको दान यहाँले सम्मानपत्र ग्रहण गर्नु भएको छैन भने पनि यहाँहरूले सम्पर्क गर्नुहोला हाम्रो सोधपुछ कक्षमा र हाम्रो कार्य समितिसँग सम्पर्क गर्नुको लागि पनि विनम्र अनुरोध गर्दछु। दानीलाई कहिले पनि हुँदैन हानि। ल आमा समूह सबैजना तलको मञ्चमा जानुहोला है। हाम्रो त्यहाँ हाम्रो सेक्रेटरी साथीहरू कृपया उहाँलाई सहयोग गरिदिनु होला। मञ्चमा सबैजनालाई मञ्चमा जानुहोला। जसले दान प्रदान गर्नुभएको छ दानदाताहरू सबैले मन खोलेर आउनुभएको छ। यहाँहरूलाई हामी विशेष दान भजनमा नचाउनेछौँ। दानीलाई कहिले पनि हुँदैन हानि। आउनुहोस्, यस्तो सुन्दर कर्ममा हामी जोडिरहेका छौँ। यतिखेर जाल्पा देवी महिला उद्धार समूह हेर्नुहोस् त, आज विशेष विशेष पाल्नु भएको छ, राष्ट्रिय भजन प्रतियोगिताको लागि पाल्नु भएको छ। यताबाट धेरैभन्दा धेरै आमा समूहहरू पाल्नु भएको छ। सबै हाम्रा समूहहरू, हाम्रा दिदीबहिनी, हाम्रा आमाहरू, हाम्रा भक्तहरू सबैजनालाई राष्ट्रिय भजन प्रतियोगितामा आउनुभएको छ भने अन्तिम पण्डालमा जानुहोला, होइन भने हाम्रा आमा समूह सबै अगाडिबाट आएर यहाँहरू सबैजना आउनुको लागि पनि म विनम्र विनम्र अनुरोध गर्दै सबैतिर दर्शन गर्नुहोला। ऐतिहासिक गण्डकी कोटियमको यो परिक्रमा गर्नुहोला। ऐतिहासिक गण्डकी कोटियम 100 कुण्डी हवन कुण्ड यहाँहरूले दर्शन गर्नुहोला। सबै क्षेत्र यहाँहरूले दर्शन गरे पश्चात आएर आनन्दपूर्वक यो पण्डालमा बसेर कथा श्रवण गर्नुहोला, भजन श्रवण गर्नुहोला। सबै हाम्रा दानीहरू मञ्चमा जानुहोला। म सबैलाई आमन्त्रण गर्दै यो बिचमा एकैछिन है मनोज गुरु, हामीसँग धेरै दानदाता आउनुभएको छ, यहाँको सबैलाई हामी सम्बोधन गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजन, यो बिचमा मित्र बन्धु टोल विकास संस्था सृजनशील आमा समूहबाट हेर्नुहोस् त, यहाँले ओहो गुरुदेव यतिखेर विशेष दान यहाँले अर्पण गर्नुभएको छ। मित्र बन्धु टोल यसै गरी सृजनशील आमा समूहको यहाँहरू विशेष यहाँ आउनुभएको छ पोखरा 17 बिरौटाबाट। मानव सेवा फाउन्डेसनको आजीवन सदस्यता ग्रहण गरी र सँगसँगै यहाँले शिलालेखमा नाम लेखाई 43,055 अर्पण गर्नुभएको छ। जय जय होस्। ल गुरुदेव, अब दानीको दानीले मन फुकाउनु भएको छ। यहाँहरूले अब साँच्चै अब हामीले नगरे कसले गर्ने, ऐतिहासिक गण्डकी कोटीमा ती नानी बाबुहरूलाई हामी सेवा गर्छौँ भनेर जुट्नु भएको छ। टोल विकास संस्थाको अध्यक्ष रहनु भएको छ। यो बीचमा भने मित्र पौडेलज्यू हाम्रो माझमा पाल्नु भएको छ र आमा समूहको अध्यक्ष पाल्नु भएको छ विष्णुमाया केसीज्यूलाई आतिथ्यता ग्रहण गर्नुहुनको लागि पनि हार्दिक अनुरोध गर्दै यो अत्यन्तै सुन्दर भावको साथमा हामीले मिठा मिठा प्रवचन, मिठा मिठा हामीले भजनहरू श्रवण गरिरहँदा धेरै दानदाताहरूले यहाँले सहयोग प्रदान गर्नुभएको छ। यहाँहरूको घरमा सुख शान्ति, नेपालको सम्पूर्ण नेपालीहरूको विश्व कल्याणको सुख शान्तिको समृद्धिको निमित्त हामीले यो विशेष कार्यक्रमको आयोजनामा यहाँहरूको सहयोग अतुलनीय छ, यहाँहरूको योगदान अतुलनीय छ। आउनुहोस्, हामी दानदाताहरूलाई सबैजनालाई तलको मञ्चमा गएर नाच्नको लागि अनुरोध गर्दै हाम्रो मनोज गुरुदेवलाई लगायत सम्पूर्ण कलाकारलाई सम्मान व्यक्त गर्दै हामी भजनमा नाच्नेछौँ। जय जय हो, राधे राधे।
हरे कर्म गर खानी, हे कर्म गर खानी, धर्म गर लैजानी, कर्म गर खानी, धर्म गर लैजानी, हे कर्म गर खानी, धर्म गर लैजानी। जय हो। हे कर्म गर खानी, दान गर लैजानी, कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, हे भगवान, हे कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, हे कर्म गर खानी, दान गर लैजानी, लैजानी। हरे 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 मनको धनी बानी, हे मनको धनी बानी, स्वर्ग जाने हो भने, मनको धनी बानी, स्वर्ग जाने हे दान गरौँ दानी, हे दान गरौँ दानी वैकुण्ठैमा लैजा। हे दान गरौँ दानी वैकुण्ठैमा लैजा। हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हे दान गरौँ दानी वैकुण्ठमा लैजाने। दान गरौँ दानी वैकुण्ठैमा, हरे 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 दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने। हे भगवान हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने। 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 हे दान गरौँ दानी वैकुण्ठैमा लैजाने लैजाने। वरदान वीरदाताहरूको
जय जय हो। हरे दान गरौँ दानी मर्दा यही हो लैजाने।
दान गरौँ दानी मर्दा यही हो लैजाने। दान गरौँ दानी मर्दा यही हो लैजाने। दान गरौँ दानी मर्दा यही हो लैजाने। दान गरौँ दानी मर्दा यही हो लैजाने। दान गरौँ दानी मर्दा यही हो लैजाने। दान गरौँ दानी मर्दा यही हो लैजाने। हे भगवान हे दान गरौँ दानी मर्दा यही हो लैजाने। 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 दान गरौँ दानी मर्दा यही हो लैजाने लैजाने।
अत्यन्तै मिठो मिठो हामी यो भजनमा नाचिरहेका छौँ, नृत्य गरिरहनु भएको छ। हाम्रा सबै आमा समूहहरूको लागि, दानदाताहरूको लागि एकपटक जोर जोर ताली बजाइदिनु होला। यो बिचमा गण्डकी प्रदेश कास्की जिल्ला पोखराबाट पाल्नु भएको छ बाबुराम, यसै गरी हरिमाया, यसै गरी सुशीला आशिष पाण्डेज्यू रहनुभएको छ। यहाँको परिवारमा सुख शान्तिको कामना गर्दै 20,155 अर्पण गर्नुभएको छ। मानव सेवा फाउन्डेसनको आजीवन सदस्य र यहाँले शिलालेखमा नाम लेखाउने गरी यो दान अर्पण गर्नुभएको छ। विशेष सम्मान छ। मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। र यो बिचमा हामी अघि सम्मानको क्रममा जुटिसकेका छौँ। कास्की जिल्ला पोखराबाट पाल्नुभएको छ 17 बिरौटाबाट श्री मित्र बन्धु टोल विकास समिति र सृजनशील आमा समूहको तर्फबाट आश्रमको आजीवन सदस्यता ग्रहण गर्ने उद्देश्यले यहाँले।
43,055 अर्पण गर्नुभएको छ। अध्यक्षज्यू, म दुवैजना हाम्रो आमा समूहको अध्यक्षज्यू, मित्रबन्धु टोल विकास समितिको अध्यक्षज्यूलाई र सबै पदाधिकारीज्यूलाई मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। परम पूज्य गुरुदेवको करकमलबाट यो सम्मान ग्रहण गर्नुहोला। मञ्चमा आइदिनु लागि म अनुरोध गर्न चाहन्छु। एकपटक हाम्रा दानदाताहरूको लागि जोर जोर ताली बजाउनुहोला। राधे राधे। कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको।
जय,
यो बीचमा फेरि पनि सम्बोधनलाई, दानको सम्मानलाई म जोड्न चाहन्छु।
जय।
पुरा केसी रहनु भएको छ, विष्णुमाया केसी रहनु भएको छ। यहाँले परिवारमा सुख शान्तिको कामना गर्दै 5055 अर्पण गर्नुभएको छ र छोराको जन्मदिनको यो पावन अवसरमा यहाँले सुख शान्ति समृद्धिको कामना गर्दै यो दान अर्पण गर्नुभएको छ। 5055। म कृपया पुरा केसीज्यूलाई, विष्णुमाया केसीज्यूलाई मञ्चमा सम्मान ग्रहण गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु। जागृति आमा समूहको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै पोखरा 19 लामाचौरबाट पाल्नु भएको छ। 9041 रुपियाँ अर्पण गर्नुभएको छ। यहाँहरूको पनि जय जय होस्, मङ्गल मङ्गल होस्। मञ्चमा सम्मान ग्रहण गर्न आउनुहुनको लागि म विनम्र अनुरोध गर्दछु। समादरणीय श्रद्धालु भक्तजन, आउनुहोस्, एउटा मिठो दिव्य भजनमा हामी नृत्य गर्नेछौँ। यस पश्चात भने हामी बाँकी कर्महरूलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। आजको दिनमा यहाँहरूलाई अत्यन्तै मिठा मिठा कथा श्रवण गराउनुको लागि सुप्रसिद्ध कथावाचक रहनुभएको छ चैतन्य कृष्णजी महाराजज्यूको आगमनमा उहाँको विशेष स्वागत गर्नेछौँ। आज धेरैभन्दा धेरै गुरुहरूको हामीले यस मञ्चमा आगमन हुनेछ। यहाँहरूलाई विशेष जानकारी प्रदान गर्दै आउनुहोस्, एउटा भक्ति सङ्गीत श्रवण गर्नेछौँ। यस पश्चात भने हामी सम्मानको क्रमलाई, कदरपत्र सम्मानको क्रमलाई हामी जुट्नेछौँ। ल हेर्नुहोस् त, मैले अत्यन्तै यहाँलाई देखाउन चाहन्छु। आज विशेष विशेष मित्रबन्धु टोल विकास संस्था, यसै गरी सृजनशील आमा समूहको तर्फबाट आज सबैले आफ्नो परिवार व्यक्तिगत पनि सहयोग गर्नुभएको छ। गुरु यहाँहरूले व्यक्तिगत तर्फबाट पनि यहाँले सहयोग गर्नुभएको छ र साथमा यहाँहरूले समूह रूपमा पनि हामीले दिनुपर्छ दान भनेर आज अध्यक्षज्यूलाई, यसै गरी उपाध्यक्षज्यूलाई मञ्चमा बसालेर यहाँहरूले यो सेवाभावमा जुट्नु भएको छ। सबैप्रति उच्च सम्मान छ। सबैको जय होस्, सबैको मङ्गल होस्। आफ्नो अध्यक्षज्यूलाई यसरी यहाँले अगाडि बोलाएर यहाँले सम्मान व्यक्त गर्नुभएको छ। यो एउटा उदाहरण हो र साँच्चीकै पोखरा काँसीका आमा समूहहरू लाग्नुभयो भने, जाग्नुभयो भने कुनै पनि कार्यक्रम असम्भव छैन। यहाँहरूको हृदय यति पुलकित छ, यहाँहरूको यति भावना, यहाँहरूको मन यति उदार छ भन्ने उदाहरण हामीले पोखरा कास्कीमा आएर पाएका छौँ। सबै आमाहरूको लागि एकपटक हात माथि गरेर उच्च सम्मान व्यक्त गरिदिनुहोला। सबैलाई सम्मान व्यक्त गर्दै यो बीचमा जसले हामीलाई विशेष गरी टेलिभिजनबाट, रेडियोबाट, पत्रकारिता क्षेत्रबाट, हामीलाई सामाजिक सञ्जालबाट सहयोग प्रदान गर्नुभएको छ ऐतिहासिक गण्डकी गोटीहोमलाई विशेष यो सम्मान कदर पत्र ग्रहणको लागि पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। जनकपुर स्थित आराधना टिभी परिवारलाई यो उच्च यहाँले योगदान पुर्याउनु भएकोमा हामी विशेष सम्मान व्यक्त गर्दै यहाँको प्रतिनिधि कोही हुनुहुन्छ भने सम्मान गर्नका लागि समाचार सम्प्रेषण गरेर हामीलाई सहयोग गर्नुहुने आराधना टिभीबाट म प्रतिनिधि गर्दै मञ्चमा सम्मान गर्नका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी डिटिएम मिडिया नवलपुरबाट पनि हामीले समाचार सम्प्रेषण गरेर यहाँलाई सेवा गरिरहेका छौँ र स्वयं म आफै यो सम्मान पत्र, कदर पत्र म ग्रहण गर्नेछु र विशेष सम्मान छ आयोजक परिवारलाई यो सम्मानको लागि। र विशेष गरी यतिखेर भने सम्मान पत्र ग्रहणको लागि वरिष्ठ समाजसेवी एवं युवा व्यवसायी रहनुभएको छ तथा सामाजिक अभियन्ता आदरणीय मिलन राहुलज्यूलाई हामी यो सम्मानपत्र केही समयमा हामी प्रदान गर्नेछौँ। आदरणीय दाजु कता हुनुहुन्छ, कृपया मञ्चमा यहाँलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, सबैजनालाई हामी एउटा मिठो भजनमा नृत्य गर्नेछौँ, यहाँलाई भजन अर्पण गर्नेछौँ। यस पश्चात भने बाँकी कर्महरूलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। जय जय श्री राधे राधे।
हरे यो जुनीमा गरेमा धर्म, यो जुनीमा गरेमा धर्म, अर्को जुनी सप्रने छ कर्म। यो जुनीमा गरेमा धर्म, अर्को जुनी सप्रने छ कर्म। यो जुनीमा गरेमा धर्म, अर्को जुनी सप्रने छ कर्म। ए अर्को जुनी सप्रने छ कर्म। जय हो। हरि।
जुनी सप्रने छ कर्म, यो जुनीमा गरेमा धर्म, अर्को जुनी सप्रने छ कर्म, हरे अर्को जुनी सप्रने छ कर्म, हरे अर्को जुनी सप्रने छ कर्म।
ल सबैको जय होस्, मङ्गल होस्। हाम्रो सबै आमा समूहहरू अगाडि गएर अब कथा श्रवणको लागि सबैजना अगाडिको स्थानमा गएर यहाँहरू सबैजना आसन ग्रहण गर्नुहोला। सबैलाई जय होस्, सबैको मङ्गल होस्। यस्तै सामाजिक अनि धार्मिक क्रियाकलापमा सदैव यहाँहरूको सहभागिता होस् र मानव सेवा फाउन्डेसनलाई सदैव यसै गरी माया गर्नुहोस् भन्दै यहाँलाई शुभकामना धन्यवाद व्यक्त गर्न चाहन्छु। समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामी विशेष गरी 11,000 दिव्य कलशको दर्शन गर्न पाएका छौँ। यहाँहरूले ऐतिहासिक गण्डकी कोटिहोमको कलश आफ्नो नाममा लेख्नु भएको छैन भने सचिवालयमा गएर नाम टिपाइहाल्नुहोला, किनभने 11,000 कलशमा अब करिबन पनि 1-2 हजार मात्र कलशहरू बाँकी छन्। यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैको घरमा पुगोस्। म चाहन्छु कि ऐतिहासिक गण्डकी कोटिहोमको शान्ति कलश घरमा भित्र आएर शान्तिको स्थापना गर्नुहोला। साँच्चीकै एउटा यो तामाको भाँडा मात्र होइन, यो ऐतिहासिक गण्डकी कोटिहोमको प्रसाद हो, ऐतिहासिक गण्डकी कोटिहोमको चिनो हो। यहाँहरू सबैले लिएर जानको लागि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरू आउँदै गर्दाखेरि यहाँहरूले दान अर्पण गरिराख्नु भएको छ, सेवा भावमा जुट्नु भएको छ र यहाँहरूले विशेष एउटा दान मध्येको उत्कृष्ट दान हो समिधा दान। यहाँ धेरै भक्तहरूले बिहानको समयमा समिधा दान प्रदान गर्नुभएको छ। हजुरहरूले आफ्नो समूहगतबाट 1 ट्र्याक्टर, 2 ट्र्याक्टर, 3 ट्र्याक्टर यहाँ 100वटा हवन कुण्डमा नियमित रूपमा हवनका कर्महरू अगाडि बढिरहेको छ। म भक्तहरूलाई अनुरोध गर्न चाहन्छु, समूहहरूलाई अनुरोध गर्न चाहन्छु, हजुरले सक्नुहुन्छ त 2-4 ट्र्याक्टर, सक्नुहुन्न भने 1 ट्र्याक्टर भए पनि समिधा दान गर्नुहोला। त्यहाँ समिधा दान गर्नु पनि एउटा महत्त्वपूर्ण दान हो। यसै गरी हजुरको घरमा अन्नको कमी कहिल्यै नहोस् भन्ने चाहनुहुन्छ भने र सबैले सदैव अन्नको कारणले कहिल्यै भोको बस्न नपरोस् भन्ने चाहनुहुन्छ भने अन्नदान पनि एउटा दान मध्येको उत्कृष्ट दान हो। सबैलाई अनुरोध गर्दछु, सबैले सक्नेले धेरै, नसक्नेले थोरै, तर चामल धानहरू ल्याएर तपाईँले अन्नदान गर्नुहोला। म सबैलाई निवेदन गर्दछु। 100वटा हवन कुण्डमा हवनका कर्म अगाडि बढिरहेको छ। जहु, तिल, घिउ लगायतका सामग्रीहरू हजुरले यहाँहरूले सेवाभावमा जुट्न सक्नुहुनेछ। म सबैलाई यी दान प्रदान गर्नको लागि पनि अनुरोध गर्दछु। यसै गरी समादरणीय श्रद्धालु भक्तजन, यहाँहरूले पितृहरूको उद्धार, पितृहरूको मोक्ष र पितृहरूको सम्झनामा फोटो तस्बिर लिएर आएर यज्ञमा तपाईँले राख्न सक्नुहुनेछ। म सबैलाई निवेदन गर्न चाहन्छु। ल हेर्नुहोस् त, आज आमा समूहहरूको दिदीबहिनीहरूको यहाँ विशेष उपस्थिति रहिरहेको छ। सारङकोट धाममा रहिरहेको भगवान पञ्चमुखी श्री गणेशको दिव्य दर्शन गर्न चाहने महानुभावहरूले कृपया हाम्रो यही कक्ष रहेको छ। यहाँहरूले अन्नपूर्ण केबल कार चढेर पञ्चमुखी भगवानको दर्शन गर्न चाहने व्यक्तित्वहरूलाई विशेष सेवा र सुविधा र छुट रहेको जानकारी प्रदान गर्दै यहाँहरू सम्पर्क गर्नुको लागि हाम्रो सम्पर्क कार्यालय रहेको छ, त्यहाँ गएर सम्पर्क गर्नुको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र समादरणीय श्रद्धालु भक्तजन, बिरौटा सत्र अन्नपूर्ण आमा समूहको यहाँ विशेष विशेष उपस्थिति जनाउनु भएको छ। यहाँहरू सबैलाई स्वागत सम्मान व्यक्त गर्दै सबैजना सम्मान गरे पश्चात यहाँहरू सबैजना अगाडि मञ्चमा गएर यहाँहरू नाच्नुहोला, नृत्य गर्नुहोला। यहाँहरू सबैलाई हामी विशेष भजन पनि अर्पण गर्नेछौँ। समादरणीय श्रद्धालु भक्तजन, यो बीचमा हामी सम्मान, हामी अभिनन्दन पत्र पनि यहाँ वितरण गर्न गइरहेका छौँ। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होम विराट ज्ञान महायज्ञ 2082लाई सभ्य भव्य रूपमा सम्मान र काठमाडौँ निवासी हजुर परमपूज्य परमवन्दनीय बागमती प्रदेश कथाव्यास समाजका अध्यक्ष एवं प्रसिद्ध श्रीमद् भागवत कथाव्यास श्री पुरुषोत्तम अधिकारी गुरुदेवलाई हामी विशेष गरी अभिनन्दन पत्र यो प्रदान गर्न चाहन्छौँ र ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। जय श्री राधे। आउनुहोस्, हामी मिठो भक्ति सङ्गीत हामीले श्रवण गर्नेछौँ। यस पश्चात बाँकी कर्महरूलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। जय जय हो, राधे राधे।
रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन भक्तजनको लागेको छ लर्को। रामको नाम जपिन दान पुण्य भन्दा ठुलो कुन कर्म छ अर्को। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि रामको नाम जपिन जति सक्छौ त्यति दान सबैले नै गरौँ। रामको नाम जपिन दान पुण्य गरेर नै भवसागर तरौँ। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हे रामको नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। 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 हरि ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरि।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको।
जय जय हो, जय जय हो।
हाम्रो विशेष गरी हाम्रो अन्नपूर्ण आमा समूहहरूले विशेष गरी यहाँले विशेष यहाँ दान प्रदान गर्नुभएको छ र मैले यहाँलाई जानकारी प्रदान गर्न चाहन्छु है, सबै आमा समूहहरूलाई हजुरहरूले दान दिनुभएको छ 25,000 रुपियाँ हजुरहरूले दान अर्पण गर्नुभयो भने मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुहुन्छ। म सबैलाई यो आग्रह गर्न चाहन्छु, सदैव यहाँहरूले 19,000 रुपियाँ प्रदान गर्नुभएको छ, यहाँहरूले कम्तीमा पनि 25,000 प्रदान गरेर यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, मानव सेवा फाउन्डेसनको आजीवन सदस्य बन्नुभयो।
अहिले
जहाँ जहाँ मानव सेवा फाउन्डेसनको कर्महरू हुन्छ यहाँहरूलाई विशेष हामीले सदैव यहाँहरूको त्यो स्थानमा नाम रहिरहनेछ। साँच्चीकै यो मानव सेवा र माधव सेवाको कर्ममा सधैँभरि जोडिनुहोला। यहाँहरूलाई दुबोको माला सहित हामीले सम्मान गर्नेछौँ। आजीवन सदस्यको सबैले ग्रहण गर्नुको लागि विनम्र अनुरोध गर्दै यो बीचमा हामी अभिनन्दन पत्रलाई वितरण गर्न चाहन्छौँ। ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम विराट ज्ञान महायज्ञ 2082 सभ्य भव्य रूपमा सम्पन्न गर्नका लागि काठमाडौँ निवास हजुर परम वन्दनीय परमपूज्य बागमती प्रदेश कथा व्यास समाजका अध्यक्ष एवं प्रसिद्ध श्रीमद् भागवत कथा व्यास वाचक उपाध्यक्ष रहनुभएको छ श्री पुरुषोत्तम अधिकारी गुरुदेवलाई यो हामी अभिनन्दन पत्र वितरण गर्न गइरहेका छौँ।
उपाध्यक्ष हजुर।
परम पूज्य गुरुदेवको करकमलबाट यो सम्मान वितरण गरिदिनुको लागि पनि हार्दिक हार्दिक अनुरोध गर्दै परम पूज्य गुरुदेवको मुखारबिन्दुबाट हामीले कथा पनि श्रवण गर्नेछौँ। गुरुदेवलाई यो ध्वनि अर्पण गर्दै आउनुहोस्, हाम्रा आमा समूहहरू सबैजना तल बस्नुहोला, यहाँलाई विशेष नमन छ। सबैजना तल बसेर अब कथा श्रवण गर्ने समय भएको छ। साँच्चै यतिखेर ऐतिहासिक गण्डकी गोटीहुमलाई विश्वले निहालिरहेको छ। यो ज्ञानको सागर बनेको छ, ज्ञानको समुद्र बनेको छ। यहाँ आएर यो ज्ञानको सागरमा डुबिल्की मारेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला, आफ्नो यो जीवनलाई सुखमय बनाउनुहोला। साँच्चै हामी यो बाहिरको शरीरलाई पखाल्नको लागि ठुला ठुला खोलामा गयौँ होला, ठुला ठुला झरनामा गयौँ होला, ठुला ठुला समुद्रमा गयौँ होला, तर यो मनको मैलो पखाल्ने एउटा स्थान हामीले भेटिरहेका थिएनौँ। यो मनको मैलो पखाल्ने एउटा स्थान हो ऐतिहासिक गण्डकी गोटीहुम। सबैले मनको मैलो पखालेर यो जीवनलाई आनन्द बनाउनुको लागि, धन्य बनाउनुको लागि सबैलाई म आमन्त्रण गर्दछु। यो बीचमा अत्यन्तै चर्चित लोकप्रिय कलाकार शर्मिला श्रेष्ठ दिदीलाई मैले देखिरहेको छु। दिदीले यहाँ ऐतिहासिक गण्डकी गोटीहुममा अतुलनीय योगदान पुर्याउनु भएको छ। साँच्चै यहाँ लाइभ गरेर आएका भक्तहरूसँग कुराकानी गरेर यहाँको विशेष यहाँको परिषदको बारेमा यहाँहरूले देखाइरहनु भएको छ, सबै भक्तहरूलाई आमन्त्रित गरिराख्नु भएको छ। शर्मिला श्रेष्ठ दिदीलाई म विशेष नमन सम्मान व्यक्त गर्न चाहन्छु। आउनुहोस्, विलम्ब नगरिकन परमपूज्य गुरुदेवलाई ध्वनि अर्पण गर्दै हामी कथामा प्रवेश गर्नेछौँ। आउनुहोस्, एउटा मिठो भक्ति सङ्गीत पश्चात हामी यो बीचमा प्रसिद्ध कथावाचक रहनुभएको छ पुरुषोत्तम गुरुदेवलाई यो ध्वनि अर्पण गर्दै हामी कथा प्रवचनमा प्रवेश गर्नेछौँ। एकपटक गुरुदेवको स्वागत र सम्मानको लागि बजाइदिनुहोस् ताली, दुई हात माथि उचाली उचाली। राधे राधे। अबको कथा सुन्ने पाली, जय होस्।
जय होस्। ए हजुर, यसपालि। गजाननं भूतगणादिसेवितं कपित्थजम्बो फलचारुभक्षणम् उमासुतं सो कविनाशकारकम् नमामि विघ्नेश्वर पादपङ्कजम्। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर् जगतोऽखिलस्य प्रसीद विश्वेश्वरी
ईश्वरीदेवी चराचरस्य सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अखिल कोटि ब्रह्माण्ड नायक भक्तवाञ्छा कल्पतरुर सर्वेश्वर परमेश्वर भगवान लक्ष्मीनारायणलाई, राधा रमण भगवानलाई, सर्वेश्वर भगवानलाई यो हृदयमा धारण गरेर विन्ध्यवासिनी आमालाई यो हृदयमा धारण गरेर नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजी महाराजले बताउनु भएको समादरणीय भक्त सज्जन वृन्दहरू, विशेष गरी श्री गण्डकी शतकुण्डीय गायत्री कोटिहोम यज्ञ संकल्पकर्ता श्री यज्ञ शिरोमणि विजय कृष्णमूर्तिजी महाराज, त्यसै गरी सारा यो व्यवस्थापनमा लाग्नुहुने सम्पूर्ण आयोजकर्ता परिवार, कलाकार मित्रहरू, साउन्ड, पण्डाल, यत्र तत्र सर्वत्रबाट यो गण्डकी कोटि होमको निमित्त बनेर कथा सुन्नका निमित्त आउनुहुने सम्पूर्ण भक्त सज्जन वृन्दहरू, बुद्धिजीवी बाबाहरू, ममतामयी मातृशक्तिहरू, त्यसै गरी सारा यो कोटिहोमको दिव्य प्रसारण भइरहेको छ भने सम्पूर्ण टिभीमा पनि हुनुहुन्छ, युट्युबदेखि लिएर सारा सबै जति पनि हुनुहुन्छ सम्पूर्णको जय जय होस्। कलाकार मित्रहरू आउनुहोस्, केही समय यहाँहरूका साथमा समय पनि कम छ, धेरै भक्तहरू आउनुभएको छ, दान दिने भक्तलाई सम्मान पनि गर्नु पर्यो भने म हजुरहरूलाई केही समय लिनेछु। श्रोतारः सावधान भवन्तु, कथा शृण्वन्तु च। समादरणीय भक्त सज्जन वृन्दहरू, 84 लाख जुनी मध्ये सर्वश्रेष्ठ जुनी भनेको यही मानव जुनी हो। तसर्थ भगवानले तपाईँ हामीलाई यस पृथ्वी मण्डलमा मानव भएर जन्म दिनुभयो नि, के खानैको निमित्त, लाउनकै निमित्त, सुत्नैको निमित्त? त्यो होइन। समादरणीय भक्त सज्जन वृन्दहरू, आहार निद्रा भयमैथुनञ्च पशुभिर्नराणाम्। आहार खान त सम्पूर्ण जीव जन्तुदेखि लिएर कुकुर बिरालोदेखि लिएर सबैले खान्छ। के खानै ठुलो कुरो? लाउनलाई निद्रा भन्ने कुरो चराचर जगतमा रहेका सम्पूर्ण प्राणी निदाउनुहुन्छ। तपाईँ हामी निदाउनै आएको हो। भय भन्ने कुरो एउटा न एउटा चिजदेखि जीव डराउँछ। के डराउनको निमित्त आएको हो? तसर्थ समादरणीय भक्त सज्जन वृन्दहरू, यो कोटी होम आज विशाल कोटी होम सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी महाराज, जसले यति भव्यसँग श्रीमद् भागवत लगायत सारा कथा पनि भइरहेको छ, विभिन्न 18 पुराणका कथा भइरहेको छ भने हामी बीच जय जय चैतन्य कृष्ण गुरुदेव जसको आगमन भएको छ, जय जय होस्। एकचोटि सबैले जोरदार तालीले स्वागत सम्मान गरौँ। बोले श्री कृष्ण चन्द्र भगवानको
जय जय हो।
समय कम छ, गुरुदेवको पनि आगमन भएको छ, त्यसैले मैले यो समयलाई पनि मध्यनजरमा राखेर यहाँहरूका साथमा एउटा दृष्टान्त दिनेछु। त्योभन्दा अगाडि यहाँ जो निन्द्रा लागेको छ, अलि झुम्म हुनुभएको छ है, गर्मी भएको छ, लौ त। नारायण नारायण भज परानी,
नारायण नारायण भज परानी,
यो जीवन बितेपछि हुन्छ खरानी।
नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी।
सबैले ताली पनि बजाउनु होला।
नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी। हरि हरि नारायण नारायण भज परानी, यो जीवन बितेपछि हुन्छ खरानी।
हरि यो जीवन
बितेपछि हुन्छ खरानी। हरि हरि यो जीवन बितेपछि हुन्छ खरानी।
बोले श्री कृष्ण चन्द्र भगवानको
जय हो
जय हो।
यो हजुर जयको आवाज आछ? अझै आएको छैन त। लक्ष्मीनारायण भगवानको
जय हो।
अब म हजुरहरूलाई समादरणीय भक्त सज्जन वृन्दहरू, आखिरमा तपाईँ हामीले जीवनभर काम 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 बित्या छ है। यहीँ नजिकै हुने पोखरावासीलाई पनि कामले बितेको छ। कामले कहिलेसम्म बित्दछ? जब यो शरीरबाट प्राणरूपी पञ्ची फुत्त उडेर जबसम्म जाँदैन नि तबसम्म कामले बित्दछ। त्यसैले काम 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 मात्रै नभन्नुहोस्, आउनुहोस्। कथा धेरै सुन्नुभयो, धेरै गुरुहरूको कथा पनि सुन्नु भएको छ, तर जीवनमा कथा सुनेर यदि परिवर्तन भएन भने त्यो कथा सुनेको व्यर्थ हुनेछ। यसै विषयमा एउटा दृष्टान्त अगाडि बढाउनेछु। समादरणीय भक्त सज्जन वृन्द, एउटा जोडी यति राम्रो थियो, यति राम्रो जोडी थियो। श्रीमान श्रीमती सँगै बाँचौँला, सँगै मरौला भनेर विवाह बन्धनमा बाँधिनुभयो। विवाह भयो, समय बित्दै गयो। श्रीमान श्रीमतीको प्रेम यति राम्रो थियो, बिस्तारै समय बित्दै गयो। उनै श्रीमतीको गर्भ रह्यो, गर्भ रह्यो। त्यसपछि ओहो श्रीमान श्रीमती, हे श्रीमती, हे श्रीमान, गर्भमा बच्चा छ, अब यो बच्चा जन्मने छ, यो बच्चालाई सबैभन्दा पहिला जन्माउनु छ, हुर्काउनु छ, बढाउनु छ, पढाउनु छ। त्यो सपना देख्नुभयो, त्यसै त हुँदैन। श्रीमान श्रीमतीका बीचमा सरसल्लाह भयो, अब के गर्ने, जागिर त खानै पर्यो। श्रीमती भविष्यमा जन्मने छोराछोरीको लागि, तिम्रो लागि म जागिरमा जानेछु। हुन्छ पतिदेव, खानु त पर्यो, लाउनु त पर्यो, हुन्छ। श्रीमतीले आफ्नो प्राण प्यारा श्रीमानलाई जागिरको निमित्त बिदा दिनुभयो। समय बित्दै गयो, जागिरमा गएको केही समय भएको थियो। अपरझट श्रीमान दुर्घटनामा पर्नुभयो। जुन ठाउँमा दुर्घटना भएको रहेछ त्यो ठाउँका व्यक्तिले श्रीमानलाई हस्पिटल पुर्याउनु भएछ। हस्पिटलबाट गर्भमा बच्चा छ। श्रीमतीलाई फोन आयो, हजुरको श्रीमान दुर्घटनामा पर्नु भएको छ, तुरुन्तै हस्पिटल आउनु पर्यो। उनै श्रीमती जब फोन सुन्नुभयो, श्रीमानको दुर्घटना भयो, श्रीमान दुर्घटनामा पर्नु भएको छ भन्ने कुरो जब श्रीमतीलाई सुन्नुभयो, श्रीमती एकछिन बेहोस हुनुभयो। गर्भमा बच्चा छ, जुन सपना बोकेर श्रीमानलाई पठाएको आज उल्टो भइरह्यो। हत्त न पत्त हस्पिटल जानुभयो। डाक्टर साहब, मेरो श्रीमान जसरी हुन्छ, मेरो श्रीमानलाई केही नहोस् है, जति जे खर्च हुन्छ म तिर्न तयार छु, तर मेरो श्रीमानलाई केही नहोस्। हस्पिटलमा डाक्टरहरूले सारा प्रयत्न गर्नुभयो, श्रीमानको यति नाजुक अवस्था रहेछ। श्रीमती धुरु धुरु रुनुहुन्छ, श्रीमान जुन सपना देखेर सपना लिएर हजुर जागिरमा जानुभएको थियो, आज यो अवस्था भयो। अन्तमा हस्पिटलमा धन पनि खर्च भयो, सारा खर्च गरिन् श्रीमतीले। श्रीमान बाँच्नु भएन, कहिले नआउने बाटोमा जानुभयो, श्रीमानको मृत्यु भयो। धिक्कार होस्। आज यिनै श्रीमती गर्भमा बच्चा छ, कपालका केस फिजाएर श्रीमान सँगै बाँचौला सँगै मरौला, जुन बाचा गरेर विवाह बन्धनमा बाँधेका थियौँ, आज मलाई दैवले किन यस्तो पारिदिनु भयो? श्रीमती धुरु धुरु श्रीमानको त्यो मृत शरीरलाई अँगालमा हालेर श्रीमान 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 आलाप विलाप गरेर श्रीमती धुरु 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 रुनुहुन्छ। सारा परिवार शोकमा डुब्नुभयो। सारा गाउँले आफन्त चिच्याउनु भएको छ, रुनु भएको छ। श्रीमती बेहोस हुनुहुन्छ, होसमा आउनुहुन्छ, फेरि बेहोस हुनुहुन्छ। आज यो अवस्था, यी नारीको, यी श्रीमतीको यो अवस्था। अन्त्येष्टि कर्म गर्नुभयो, काजक्रिया गर्नुभयो, केही समय भयो। यिनै श्रीमतीलाई न दिनमा भोक छ, न रातमा तिर्खा छ, न प्यास। तैपनि यो गर्भमा मलाई श्रीमानले नासो छोडिदिनु भएको छ। एउटा आशा छ, त्यो गर्भमा रहेको यो बच्चालाई मैले जन्माउने छु, श्रीमानले मलाई यो नासो छोडिदिनु भएको छ भनेर श्रीमती त्यो गर्भमा रहेको बच्चालाई केही नहोस् भनेर चिन्तना गरिरहनु भएको छ। समय बित्दै गयो, श्रीमतीको गर्भबाट बच्चा जन्मियो, तर बच्चा छोरो नै रहेछ। ओहो आमा, यिनै श्रीमती आमा भन्नुभयो, आज मलाई मेरो श्रीमानले आफ्नो नासोको रूपमा छोरो नै दिनुभएछ। अलिकति आँखामा हर्षको आँसु पनि आयो। समय बित्दै गयो। यी आमा सारा धन सम्पत्ति हस्पिटलमा खर्च गर्नुभएको छ। अब के गर्ने? त्यो छोरोलाई हुर्काउँछु, बढाउँछु पढाउँछु, कामको निमित्त लाग्नुभयो। एक दिन त्यो छोरालाई सानो बच्चा ओछ्यानमा सुताइदिएर आमा काम विशेषले बाहिर जानुभयो। बेलुका आउनुभयो, त्यो छोरो त्यो ओछ्यानबाट गुल्टिँदै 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 त्यो आगो बाल्ने जुन अगेनो भनिन्छ नि, त्यो अगेनामा गएर परेछ। जब आमा बेलुका आउनुभयो, छोरालाई ओछ्यानमा सुताउनु भएको छ। आज छोरो ओछ्यान छोडेर अगेनामा छ। लौ न नि मेरो छोरालाई के भयो, लौ न नि मेरो छोरालाई के भयो। सारा गाउँले सबैलाई बोलाउनु भयो। छोरोको यो आधी पाखा त्यो आगोले डढाएको रहेछ। हत्तनपत्त हस्पिटल लिएर जाउँ। ती आमाले त्यो बच्चालाई च्यापेर हत्तनपत्त छोरोलाई बचाउनका निमित्त भनेर हस्पिटल लिएर जानुभयो। हस्पिटल, डाक्टर साहब यो मेरो छोरोलाई केही नहोस्, आज यही छोरोको आशमा म बाँचेको छु। डाक्टर साहब जसरी हुन्छ, जतिसुकै धन सम्पत्ति खर्च होस्, तर मेरो छोरालाई जसरी हुन्छ बचाइदिनुहोस्, बचाइदिनुहोस्। डाक्टर, आमा, यो बच्चाको आमा हुनुहुन्छ तपाईँ, तर यो छोरो बाँच्न त बाँच्छ, तर तपाईँको छोरोले आमा यो संसार देख्दैन। किन डाक्टर साहब? तपाईँको छोरोको यो एउटा आँखा डढेको छ। डाक्टर साहब, बरु मैले संसार नदेखौँ, तर मेरो छोरोलाई केही नहोस्, मेरो छोरोले संसार देखोस्। डाक्टर साहब, बरु म मरौँ, मेरो छोरोलाई केही नहोस्। आमा, यदि कसैले आँखा दान दिनुहुन्छ भने तपाईँको छोरोले संसार देख्छ। डाक्टर साहब, यदि मेरो छोरोले आँखा देख्छ भने म स्वयं मेरो आँखा दिन तयार छु, लिनुस्। आमा आफ्नो आँखा झिकेर त्यो छोरोलाई संसार देखाउनका निमित्त आँखा दान गर्नुभयो। सारा धन सम्पत्ति खर्च भए। आज तिनै आमा छोरोलाई बचाउनु भयो, छोरोलाई संसार देखाउनु भयो, तर आमा आज आफू स्वयंले आँखा नदेखिने बन्नुभयो। बोले श्री कृष्ण चन्द्र भगवानको
जय।
छोरो बढ्दै गयो, छोरो बढ्दै गयो, तर छोरो पढाइमा पनि यति राम्रो तेजिलो, तर छोरो के भयो? यति मूर्ख भयो। जब बुझ्ने भयो नि, आमालाई हेला गर्न थाल्यो, यो अन्धी हो, यो गरिबी हो, यो कानी हो। आमालाई असह्य पीडा भयो। आज मैले उमेरमै श्रीमान बिताउनु पर्यो, श्रीमानबाट बिछोड हुनु पर्यो। आज यही छोरो जन्मियो, यो छोरो ज्ञानी होला भन्दा आज यो छोरो दिनका दिन मलाई नै गाली गर्दछ। धिक्कार होस् त्यो आमालाई। दिनमा भोक लाग्न छोड्यो, रातमा निन्द्रा लाग्न छोड्यो। आज छोरो विद्वान बन्यो, पढे लेखे, जागिरे पनि भए, तर आमालाई यति हेला, अरूको अगाडि आमा भनेर चिनाउन उसलाई लाज भयो। यस्ती अन्धी, यति नराम्री, यति कुरूपनी मैले कसरी आमा भनौँ? त्यो छोरोले आमालाई सबैसँग चिनाउन लाज भयो। बिस्तारै समय बित्दै गयो। जागिरको सिलसिलामा घर छोडेर छोरो परदेशी बने, विवाह गरे, धनी बाबुको छोरीका साथमा विवाह गरे। तर उनले घरमा बाबु पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न भनेर आमालाई चिनाउनु पर्दछ भनेर, लाज हुन्छ भनेर आज त्यो छोरोले विवाह गर्दा आमा पनि हुनुहुन्न, बाबु पनि हुनुहुन्न। धिक्कार होस्, यस्तो छोरो विवाह गर्यो, आमालाई थाहा छैन, त्यो आमालाई छोरोले विवाह गरेको थाहा छैन। समय बित्दै गयो, आमा खबर पठाउनुहुन्छ। आमा बिस्तारै बिस्तारै बुढो हुँदै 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 जानुभयो। आज त्यो छोरोले घरलाई चटक्कै बिर्सियो, आमालाई बिर्सियो, जन्म दिने आमालाई। आमा समय बित्दै गयो, आमाको करिब करिब अन्तिम अन्तिम अवस्था हुन लाग्यो। आमा आफ्ना दाजुभाइ दिदीबहिनी आफन्तसँग मिलाउन गर्नुहुन्छ। आज 16, 17, 18 वर्षको उमेरमा युवावस्थामा मैले श्रीमान गुमाएँ। आज यही छोरोको आशमा म बाँचेकी थिएँ, तर आज छोरो ज्ञानी होला भन्दा आज यति मूर्ख बन्यो, मूर्ख भयो। त्यही छोरोको निमित्त मैले संसार देख्न पाइनँ, त्यही छोरोलाई मैले संसार देखाएँ। आमा धुरु धुरु रुनुहुन्छ। बाबु गाउँका आफ्नो नजिकको व्यक्तिलाई, बाबु हो कुनै दिन मेरो छोरो फर्केर आउन सक्दछ, त्यसैले बाबु यो कारणले गर्दा आँखा मैले दान दिएको सारा सबै चिठी लेखाउनु भयो। हे बाबु हो, मेरो छोरो आएछ, यो चिठी आत्मा राखिदिनु है। आमाले चिठी लेख्न लाउनु भयो, त्यो छोरो आउनेछ, त्यो चिठी देखाउने छु भनेर आशमा त बस्नुभएको थियो। जीवनभर छोरो मूर्ख भएको कारणले गर्दा भन्नुभएको थिएन त्यो आमाले। आमाको एक त छोरोको चिन्ता, एक त श्रीमानको चिन्ता, अर्को आफ्नै स्वास्थ्यको कारणले गर्दा आमा ओछ्यानमा पर्नुभयो। आमाको अन्तिम अवस्था भयो। त्यो आमा तर पनि त्यो छोरो आएर या आमा कहिले भन्ला, त्यो छोरोको शब्द मैले कुन बेला सुन्नुला। आमा मृत्युशय्यामा हुनुहुन्छ, आमा अन्तिम अवस्थामा हुनुहुन्छ। सारा सबैलाई खबर गराउनु भयो, छोरो आउँदै आएन। आमालाई चटकै बिर्सियो, अब भएन। आमाको अन्तिम अवस्था भयो। त्यही छोरोको मुख नहेरिकन आमाको प्राण गएन। गाउँका आफन्त बन्धुबान्धव सबैले जसरी हुन्छ आमा अन्तिम अवस्थामा हुनुहुन्छ, आऊ भनेर बल्ल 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 कर कापले बोलाउनु भयो। ठिकै छ, एकचोटि म जान्छु। छोरो आफ्नो आमाको घरमा आयो। आमा अन्तिम अवस्थामा हुनुहुन्छ। छोरो आयो, थाहा भयो। जब ए आमा तपाईँको छोरो आयो खबर गर्नुभयो। आमा आँखा देख्नुहुन्न, कान पनि कम भएको छ, यसो हातले मुसार्दैन भयो, छोरो नजिकै गएर बस्यो। जब आमाले छोरोलाई यसो सुमसुम्याउनु भयो, नजिकै चिठी पनि लेखेर राखेको चिठी त्यो आफन्तजनले सँगै राख्नु भएको रहेछ आमासँगै। जब आमाले छोरोको स्वर सुन्नुभयो, सुम्च्याउनु भयो, आमाले यो प्राण त्यागिदिनु भयो। त्यसपछि आफ्नो आफन्तजन बन्धुबान्धवले, बाबु आमाको काम गर्नुभन्दा अगाडि यो चिठी पढ। चिठी दिनुभयो। छोरोले चिठी खोल्यो, पल्टायो, बाबु आमाको भाव, बाबु उमेरमै तिम्रो बाबुको मृत्यु भयो, त्यो पीडा मैले सहेँ। आज सानैमा तिमीलाई मैले ओछ्यानमा छोडेर गएको थिएँ, तिमी अगेनामा परेछौ, तिम्रो यो आदि पाखो डढ्यो, हस्पिटल लिएर गएँ बाबु, तर तिमी आँखा नदेख्ने बन्यौ। मैले डाक्टरलाई भने, डाक्टर साहब बरु म आफू संसार देखिदिनँ, तर मेरो छोरोले संसार देखोस्। त्यही कारणले गर्दा आज मैले तिमीलाई यो आँखा दान दिएँ। बाबु तिमी ज्ञानी बन्छौ भन्ने मलाई कति ठुलो आश थियो, तर आज धोका भयो, ठुलो धोका भयो। त्यसैले यो आमाको मन बाबु तिम्रो राम्रो होस्। चिठीको सार जब छोरोले पढे, अब आमा कहिल्यै नआउने बाटोमा जानुभएको छ। अब त्यो छोरो पश्चाताप परेर, आमा यो कुरो हजुरले मलाई पहिल्यै भनिदिएको भए भने, भनिदिएको थियो भने मेरो मन कता कता फर्किन्थ्यो कि आमा। हे आमा, आज म कति मूर्ख भएँ। आमा आमा आमा। छोरो आलाप विलाप गरेर थुरु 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 छोरो रुन्छ। आमाको त्यो मृत शरीरलाई अगालो हाल्छ, छोरो आलाप विलाप गरेर रुन्छ। त्यो छोरालाई जीवनभर जीवनभर त्यो आमाको आँसुले गर्दा कहिले सुख पाएन, सुख पाएन। समादरणीय भक्त सज्जन वृन्दहरू, त्यसैले तपाईँ हामी कथा सुन्छौँ, तर घरमा रहेको आफ्नो जिउँदो देवता आमा बाबुको सेवा जति सकिन्छ, जसरी सक्नुहुन्छ गर्नुहोस्। मरिसकेपछि त्यो गाउँलेलाई देखाउनका निमित्त लाल पूर्जा आफ्नो नाममा बनाउनका निमित्त, जग्गा जमिन आफ्नो नाममा बनाउनका निमित्त गाउँलेलाई देखाएर नरुनुहोस्। जीवनभर आमा बाबु हेला गर्नुभएको छ, अनि मरिसकेपछि त्यो देखाउने काम नगर्नुहोस्। भले श्री कृष्णचन्द्र भगवानको,
जय।
लक्ष्मीनारायण भगवानको।
जय।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको धेरै धेरै सम्मान छ, धेरै धेरै धन्यवाद छ। बागमती प्रदेश कथाव्यास समाजका उपाध्यक्ष रहनुभएको छ आज मिठो हामीलाई कथा प्रवचन यहाँले श्रवण गराउनु भएको छ। पुरुषोत्तम अधिकारी गुरुदेवलाई धेरै धेरै सम्मान। एकपटक गुरुदेवको लागि जोर जोर तालीले सम्मान व्यक्त गर्नुको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा यसैमा आधारित एउटा भजन, त्यसपछि आजको प्रसङ्ग। जय होस्।
ए साथी सुन तारा जुन सबभन्दा ठुलो कुन, मेरो लागि त घाम जुन तारा भगवानै आमा हुन्। कालो बादलले संसारै छायो, अन्ध्यारो छायो यहाँ, तुवालो फाली दियालो बाली आइसिन्छ मेरी आमा। जुनको शीतलमा आमाको माया, घामको परिलो तापमा, निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। निदाउन पाऊ यो शिर राखी आमा हजुरकै काखमा। जलमा हेरौँ जलै आमा, थलमा हेरौँ थलै आमा, हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई अब। हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई अब। हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई अब। हजुरको माया भो रक्षा कवच पिर चिन्तै छैन मलाई अब। पिर चिन्तै छैन मलाई अब। पिर चिन्तै छैन मलाई अब।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको विशेष विशेष सम्मान छ।
जय। जय।
समादरणीय श्रद्धालु भक्तजन, हामीले अब बाँकी कर्महरूलाई अगाडि बढाउँदैछौँ। एकपटक सबैजना, मुस्कान यस्तो चिज हो जसले दुःख भुलाइदिन्छ, व्यक्तित्वको सुन्दरतालाई अझै बढाइदिन्छ। यसै कारणले सबैजनाले मुसुक्क मुस्कुराइदिनुको लागि सबैलाई अनुरोध गर्दै एकपटक हात माथि गरेर सबैले सबैको लागि एकपटक सम्मान स्वरूप ताली बजाइदिनु होला। सबैलाई स्वागत नमन व्यक्त गर्दै बिहानको समयमा, बिहानको सत्रमा म उद्घोषक दीप काफ्ले यहाँहरूको माझमा रहिरहेको छु र बाँकी कर्महरूलाई सुन्दर ढङ्गबाट अगाडि बढाइदिनुको लागि मेरो अभिभावक, मेरो आदरणीय दाजु, जसले आध्यात्मिक जगतमा र साङ्गीतिक क्षेत्रमा उद्घोषकको रूपमा यहाँले छुट्टै नाम, परिचय र पहिचान बनाउनु भएको छ र विशेष अत्यन्तै वरिष्ठ विद्वान उद्घोषकको रूपमा आफूले आफूलाई यो नामलाई उच्च स्थानमा राख्नुभएको छ।
कोष भारद्वाजज्यूलाई अबको सुन्दर कर्मलाई अगाडि बढाइदिनुको लागि यो ध्वनि अर्पण गर्दै म ओझेल पर्न चाहन्छु। एकपटक पोखराको ताली र माया र आशीर्वाद स्वरूप यहाँले ताली बजाएर यो आशीर्वाद लिएर जानेछु। राधे राधे। कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको। ए साइली आमा प्रेमले भनिदिनुहोस् न राधे राधे। जय होस्।
ओम हरि ओम। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुभ्यो नमः। हरि ओम। बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, लक्ष्मी नारायण भगवान को, सीतारामचन्द्र भगवान को, पशुपतिनाथ भगवान को, मुक्तिनाथ भगवान को, बोलिए तालबाराही भगवती माता को, बिन्दवासिनी भगवती माता को, आजको आनन्दको, सिद्धेश्वर हरिहर भगवान को, सीतारामचन्द्र भगवान को, श्रीमद्भागवत महापुराण को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरि ओम। सबै सबैजनालाई नमस्कार। झोझोलोपा स्यालो झोरले फ्याफुल्ला झदो नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा हृदयबाट मिठो माया न्यानो सद्भाव सहित यहाँहरू सबै सबैजना अत्यन्त आदरणीय सम्पूर्ण श्रद्धालु भक्तजन, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत समस्त धर्म अनुरागी मन सबै सज्जनहरूलाई म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाजको तर्फबाट स्वीकार्नु सबैलाई राधे राधे। एकचोटि आवाज निकालेर प्यारसँग भन्नुहोस् त सबैजनाले, अझै आवाजसँग एकचोटि प्रेमले भनिदिनुहोस् न, हर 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 महादेव। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। सहयोगी भावना साथीमा हुनुपर्छ, सबैलाई समान जातिमा हुनुपर्छ। यदि राष्ट्र र राष्ट्रियता बचाइराख्ने हो भने देशप्रतिको माया छातीमा हुनुपर्छ। आउनुहोस्, त्यही देशको माया, त्यही भूमिको माया, त्यही धर्मको मायालाई छातीमा सँगाल्दै युगले जन्माएको एउटा युग पुरुष श्रद्धेय परम पूज्य परम वन्दनीय यज्ञ शिरोमणि बाल योगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीको सत्सङ्कल्पमा सञ्चालित ऐतिहासिक श्री गण्डकी शतकुण्डीय गायत्री कोटि होममा हामी अगाडि बढिरहेका छौँ। यति ठुलो सङ्कल्प लिनुहुने, कलियुगमा साँच्चीकै स्वधर्ममा लाग्ने कसैले प्रेरणा दिन्छ भने त्यो कलियुगको साक्षात भगवान हो। पूज्य बालयोगेश्वर विजेश्वर कृष्णमूर्तिजी महाराजजीलाई एकपटक सबैले जोरदार तालीले सम्मान व्यक्त गरिदिनुहोला। र यो महत्त्वपूर्ण क्षणमा मैले परमादरणीय परम पूजनीय श्रद्धेय महामण्डलेश्वर श्रद्धेय स्वामीज्यूहरूको आगमन भइरहेको देखिरहेको छु। श्रद्धेय स्वामीज्यूलाई हामीले स्वागत गर्दैछौँ पूज्य महाराजज्यूको साथमा भने व्यासासनमा मैले देखिरहेको छु हाम्रो बीचमा अत्यन्त आदरणीय युवा दार्शनिक कथावाचक चैतन्य कृष्ण महाप्रभु आदरणीय गुरुदेवको आगमन भएको छ। श्रद्धेय गुरुदेवलाई जोरदार तालीका साथमा स्वागत गरिदिनुहोला। हामीलाई हाम्रो धर्म, हाम्रो संस्कृति र हाम्रो वेद अनि हाम्रो विज्ञानलाई साँच्चीकै पनि युवा जनमासमा अत्यन्तै सुन्दर ढङ्गबाट अगाडि बढाउनुहुने श्रद्धेय आदरणीय गुरुदेवप्रति विशेष सम्मान विशेष आभार व्यक्त गर्दै युवा दार्शनिक कथावाचक प्रवक्ता श्री चैतन्य कृष्ण महाराजज्यूप्रति जोरदार तालीले स्वागत गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रो बीचमा जगद्गुरु श्री राम भद्राचार्य श्री महाराजजीका कृपापात्र गुरुहरूको पनि आगमन हुँदै गरेको हामीलाई जानकारी प्राप्ति भएको छ र हाम्रा थुप्रै हाम्रा सन्त महन्तहरूको पनि यो बीचमा आगमन हुँदै गरेको मैले जानकारी लिएको छु र सबै सबै भक्त सज्जनहरूलाई विशेष सम्मानका साथमा यो महत्त्वपूर्ण घडी, यो महत्त्वपूर्ण क्षणमा सबै सबै आदरणीय श्रद्धेय स्वामीज्यूप्रति विशेष सम्मान व्यक्त गर्दै हाम्रो हिजो पनि हामीले स्वामीज्यूका सुन्दर बाणीहरू श्रवण गरेका थियौँ र आज पनि हामी श्रद्धेय स्वामीज्यूका सुन्दर बाणीहरू श्रवण गर्नेछौँ, जो भारतबाट हाम्रो बीचमा पाल्नु भएको छ र नेपालका भरतपुत्र हुनुहुन्छ र जसले नेपाल भूमिमा जन्म लिएर हामी सबैलाई स्वधर्ममा लाग्न अगाडि दिनुभएको छ। श्रद्धेय श्री श्री 1008 महामण्डलेश्वर श्रद्धेय पूज्य स्वामीज्यूप्रति विशेष सम्मान व्यक्त गर्दै जोरदार तालीले स्वामीज्यूलाई स्वागत गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। यो बीचमा हाम्रो बीचमा अत्यन्त आदरणीय परम पूजनीय परम वन्दनीय प्रातः स्मरणीय जगन्नाथ स्वामीजी महाराजजीको आगमन भएको छ। श्रद्धेय स्वामीज्यूलाई पनि जोरदार तालीका साथमा स्वागत गरिदिनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। मञ्चासीन सबै अतिथि महानुभावहरूप्रति र मञ्चासीन सबै आदरणीय गुरु व्यासहरूप्रति विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु भन्दै आउनुहोस्, हामीले व्यास पूजनको कर्म अगाडि बढाइसकेका छौँ भने अब आरतीको कर्मलाई अगाडि जोड्नुपर्ने भएको छ। तसर्थ यो ध्वनि यन्त्रमा सुरज गुरुदेवलाई विशेष निवेदन गर्दै मैले यो विद्युत मञ्चमा देखिरहेको छु हाम्रो बीचमा श्रद्धेय पूज्य सन्त महन्त गुरुजनहरू स्वामीज्यूहरूको यहाँ आगमन भइरहेको छ। सबै स्वामीज्यूहरूप्रति विशेष सम्मान विशेष आभार व्यक्त गर्दै यति बेला भने हाम्रो बीचमा श्रीमद् भागवत कथा प्रवक्ता परम पूजनीय आदियोगी ओम गौतम स्वामीज्यूलाई पनि मैले देखिरहेको छु। श्रद्धेय स्वामीज्यूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्दै हाम्रो परम पूज्य आदरणीय यस यज्ञ आउनुहोस्, अब हामी आरतीमा प्रवेश गर्नेछौँ र विशेष सम्मान हेर्नुहोस् त, आज हाम्रो भक्तहरू साँच्चीकै भन्यो भने धरती मातासँग स्पर्श गरेर विराजमान हुनुहुन्छ। व्यास आसनमा हाम्रा श्रद्धेय महामण्डलेश्वर स्वामीदेखि लिएर परम पूज्य श्रद्धेय हाम्रो जगन्नाथ आचार्य स्वामीज्यूदेखि लिएर युवा दार्शनिक कथावाचक चैतन्य महाप्रभुदेखि लिएर हाम्रो गौतम स्वामीज्यूदेखि लिएर सबै मञ्चासन हाम्रो प्रधान आचार्य पुरुषोत्तम गुरुलाई मैले देखिरहेको छु। साँच्चीकै भन्ने हो भने यो दृश्य बिरलै मात्र दर्शन गर्न पाइन्छ नेपालमा। पहिलो पटक यस्तो खालको सुन्दर दृश्य हामीले व्यास मञ्चमा देखिरहेका छौँ। एकपटक सबैजनाले जोरदार तालीले स्वागत गर्दै अहिलेका लागि भने आरतीमा हामी प्रवेश गर्दैछौँ। जय होस्।
पुस्तकमा चढाएर। ॐ शुक्लं वर्म विचारसार परमां माध्यम जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभेदां जाट्यन्धकारापहां हस्ते स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदाम्। ॐ गुरु ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्मा तस्मै श्री